ब्याउने छ। अब दाईको आधारमा कति महिना पुग्यो भन्नुभयो दाइ?
हिजो टुङ्गो पुग्यो।
हिजो टुङ्गो पुग्यो। टुङ्गो पुग्यो भनेको मतलब तपाईँले भन्ने अनुसारले 9 महिना पुग्यो।
9 महिना पुग्यो।
9 महिना पुगेर अब अगाडि बढ्यो होइन त? 9 महिना पुग्यो, 9 महिना पुरा भयो।
पुरा भयो।
होइन, 9 महिना अब आज एक दिन दुई दिन भयो होला।
अगाडि।
होइन, अब भनेको मतलब के हुन्छ भन्दाखेरि नि, अहिले चाहिँ टुङ्गो पुगेको छैन।
एक दिन अगाडि।
9 महिना 10 दिन।
10 दिन हो।
10 दिनसम्म यसको गर्भावस्था हो, बुझ्नुभयो नि?
हजुर।
तपाईँ 10 दिनसम्म आत्तिनु परेन, केही फरक पर्दैन।
खाना नखाएको भएर हो खास।
खाना चाहिँ अब यसो हुन्छ, पेट ठुलो, यो चाहिँ पाठेघर ठुलो हुन्छ, जहाँ यसको चाहिँ बच्चाहरू हुन्छ त्यहाँ त्यो भाग चाहिँ ठुलो हुँदै जान्छ। यसले पेटलाई सानो बनाउँछ, खुम्चाउँछ। घाँसहरूभन्दा दानाहरू दिनुहोस् है।
पानी दाना खाएको छ, भुसाहरू
खाँदैन। मैले भनिहालेँ त, पेट सानो भयो नि त। पेट बच्चाको साइज ठुलो भयो, त्योले के गर्यो भन्दाखेरि बच्चा बसेको पाठेघरले चाहिँ पेटलाई खुम्चायो, सानो बनायो। घाँस धेरै खानु पऱ्यो, भुसा धेरै खानु पऱ्यो पोषण तत्त्व पाउनको लागि। तर दाना थोरै खायो भने के हुने भयो? बढी पोषण तत्त्व पाउने भयो। दाना थोरै पनि के हुने भयो? पेटमा अट्टिने भयो। हो, त्यही भएर चाहिँ चिन्ता लिनु पर्दैन। अब तपाईँले के गर्नु भन्दाखेरि नि, अब एउटा काम के गर्नु, जस्तै 9 महिना एक दिन दुई दिन भयो नि आज, अब तपाईँले यसलाई 25-25 एमएलका दरले तोरीको तेल खुवाउनु। आज भोलि पर्सि 3 दिन 25-25 एमएल खुवाउनु, 3 दिन 50-50 एमएल खुवाउनु तोरीको तेल। यसले के गर्छ? ताकत पनि दिन्छ, एनर्जी पनि दिन्छ। दोस्रो के हुन्छ भन्दाखेरि पाठेघरको मुख खुलाउन मद्दत पनि गर्छ है तोरीको तेल।